नेपाल–चीन दौत्य सम्बन्ध स्थापना भएको 62औं वर्षगाँठको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री एवं परराष्ट्रविद रमेशनाथ पाण्डेले आफ्नो राष्ट्रको लागि विश्व निर्दयी हुने गरेको इतिहास स्मरण गराउँदै आफ्नो हित अनुकूलको कूटनीतिक सम्बन्ध कायम राख्न सरकारको ध्यानाकर्षण पनि गराउनुभयो। उहाँले दोकलामको विषयमा चीन, भारत छिमेकी देशहरूले छलफल गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। उहाँले नेपालको दुई ठूला छिमेकी राष्ट्र भारत र चीनसँगको सम्बन्ध बिग्रदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले भारत र चीन बीचको बढ्दो तनाव नेपालको लागि खतरनाक हुने चेतावनी पनि दिनुभयो।
साना राष्ट्रहरूप्रति विश्व सधैँ निर्दयी छ। इतिहासका प्रत्येक कालखण्डमा यहाँहरूले विचार गर्नुभयो भने ठुला राष्ट्रको लागि त्यति फरक पर्दैन, साना राष्ट्रको लागि विश्व सधैँ निर्दयी भएको छ। त्यो निर्दयीपनबाट आफूलाई जोगाउन सकिएन भने संसारको इतिहास भूगोलमा धेरै राष्ट्रहरू हराएर पनि गएका छन्। जुन बेलामा दुईटा मित्र राष्ट्रहरूको छिमेकीहरूको बिचमा सम्बन्ध खराब हुन्छ, बाघ युद्ध चल्न सुरु गर्न थाल्छ, साँच्चै नै गोली र तोपहरू हल्किन थाल्छन्, सानो राष्ट्र नेपालको लागि खतरनाक हुन्छ।
परराष्ट्रविद एवं पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले कूटनीतिक सम्बन्धलाई बलियो बनाउन आपसी विश्वासको वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। आपतको जुनसुकै बेला पनि चीन सरकारले नेपाललाई सहयोग गर्दै आएको पूर्व मन्त्री पाण्डेले स्मरण गर्नुभयो।
अन्तर्राष्ट्रिय जगतलाई बुझ्ने र डिप्लोमेटिक रिलेसनलाई स्थापित गर्ने र दौत्य सम्बन्धमा अगाडि बढ्ने हो भने शङ्काको आधारमा र सङ्कीर्णताको आधारमा होइन, विश्वासको आधारमा, आत्मविश्वासका साथ म मेरो नेसनल इन्ट्रेस्टलाई सर्भ गर्दाखेरिमा मित्र राष्ट्रहरूको नेसनल इन्ट्रेस्टलाई पनि सम्मान गर्छु भन्ने कुरा हामीले पनि राख्नुपर्छ र मित्र राष्ट्रहरूले पनि हाम्रो इन्डिपेन्डेन्स, हाम्रो सोभरेन्टी, हाम्रो टेरिटोरियल इन्टिग्रिटी जस्ता कुराहरूलाई उहाँहरूले पनि सम्मानका साथ हेर्नुहुन्छ र त्यही अनुसारको व्यवहार गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ आशंका गर्दिनँ।
नेपाल र चीन सम्बन्धले नेपालको आर्थिक नीतिमा सघाउ पुगेको सञ्चार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो। सरकारले चीन सरकारलाई 11 नाका खोल्न आग्रह गर्दै आइरहेको पनि सञ्चार मन्त्री बस्नेतले बताउनुभयो।
हाम्रा उत्तरतिरका नाका, विशेष गरी तातो पानीको नाका, यो नाका हिजो बार्टर सिस्टमको आधारमा यो सामान साटासाट गरेर सानो स्केलमा त्यहाँ काम हुने गर्थ्यो, व्यापार हुने गर्थ्यो र आजको अवस्थामा अहिले त यो 2 वर्ष चान्चुन व्यापार चलेको छैन। वार्षिक अरबौँ रुपियाँको राजस्व उठ्ती हुने र नेपाली जनताका लागि न्यून स्तर, मध्यम स्तर, उच्च स्तर सबै खाले आर्थिक अवस्था भएका मान्छेहरूले उपभोग गर्न सुहाउने आफ्नो हैसियत अनुसारका सामानहरू त्यहाँबाट आयात हुन्थ्यो र नेपालको बजार भाउ सन्तुलन गर्ने काममा पनि यसले धेरै महत्त्व राख्थ्यो। राजस्व उठ्तीको कुरा मात्रै होइन, त्यसकारणले त्यो नाका आज बन्द भइरहेको अवस्था छ।
नेपाल–चीन दौत्य सम्बन्ध स्थापना भएको 62औं वर्षगाँठको अवसरमा बोल्दै चिनिया राजदूत यु होङले लामो समयदेखि नेपाल–चीन सम्बन्धमा प्रगाढ रहेको भन्दै सहयोग रहिरहने बताउनुभयो। नेपालको सडक विस्तार, अस्पताल, सामाजिक संस्थामा चीनको सहयोग रहेको पनि युको भनाइ थियो। काठमाडौँ चीन जोड्ने सबैभन्दा छोटो राजमार्ग अरनिको राजमार्ग पनि छिट्टै खुलाउने उहाँले विश्वास व्यक्त गर्नुभयो।
In the past 62 years, we could see the relationship, the modernization of our relationship since the establishment of diplomatic ties. We see a very fast and stable development of our relations, and it covers not only in the political field, but also in economically, culturally, and also in other military exchanges also. These countries are trying to work hard to jointly build Belt Road and achieve win-win development while realizing the deepening of our partnership through enhancing international cooperation. And this international forum has a very fruitful results and very inspiring.
अन्य छिमेकी देशहरूको सम्बन्धभन्दा चीनसँगको सम्बन्ध ऐतिहासिक र प्रगाढ रहेको परराष्ट्रविदहरूले बताएका छन्। कुनै पनि छिमेकी देशहरूको भावनामा आँच आउने खालका काम गर्न नहुने पनि परराष्ट्रविदहरूको धारणा थियो।